यस्तो अफरोड बाटोमा फेरि हातबाट बाइक फुत्किने सम्भावना धेरै हुन्छ के होइन, किनभने ढुङ्गाहरू धेरै हुन्छ होइन, ढुङ्गाले उसिटेर पुरै बाइक हातबाट नै फुत्क्यो भने फेरि लास्ट नमजा हुन्छ। यसलाई म घारीबाट हाल्छु यार, डिगो हिलोमा नजाउँ होइन, मैले जुत्ता लगाएको छु, फेरि जुत्ता भिज्यो भने मजा आउँदैन क्या। दामी कट्यो यार अहिले घारीबाट चाहिँ। ल सो फाइनल्ली नयाँ डाँडा म पुगिसकेँ, हेर्न सक्नुहुन्छ।
हेलो है, नमस्ते सबैजनालाई। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, एकदम फिट एन्ड फाइन छु। फेरि पनि स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा, नयाँ एपिसोडमा, न्यू डे न्यू भ्लग्स होइन। त्यही त अनि मैले फेसबुक युट्युबतिर भिडियोहरू अपलोड नगरेको कति धेरै भइसक्यो क्या, समथिङ 4-5 दिनभन्दा धेरै बेसी भइसकेको छ। मैले फेसबुक युट्युबमा अलिकति भिडियोहरू अपलोड नगरेको। आज कति धेरै दिनपछि म भ्लगिङमा आइरहेको छु होइन। अलिकति के भइरहेछ भने गाउँघरतिर खासै अलिकति मेरो एजको मान्छे र अलिकति गाउँघरमा मान्छेहरू नभएको कारणले गर्दा खासै कन्टेन्ट पनि त्यति धेरै छैन र अलिकति कामहरू स्लो भइरहेको छ कि मेरो सबै कामहरू स्लो भइरहेछ होइन। भिडियोहरू पनि मैले अपलोड गरेकै छैन होइन, कन्टेन्ट नभएको कारणले गर्दा खासै भिडियो अपलोड गर्न पाएको छैन। म चाहिँ आज अलिकति मेरो घरदेखि हल्का टाढा माथि यो नयाँ डाँडा जाँदैछु होइन। म डोल्पा जाँदाखेरि अस्तिको डोल्पाको राइड पनि सबै अफरोड राइड भएको थियो, तैपनि मलाई अलिकति मेरो बाइक नै त्यस्तो एडभेन्चर भएको कारणले गर्दा मलाई अफरोड अलिकति चलाउन कम्फर्टेबल लाग्छ क्या, अलिकति रहर लाग्छ। त्यही भएर म अलिकति यहाँदेखि माथि नयाँ डाँडा जाँदैछु। त्यहाँसम्म पुग्नको लागि चाहिँ पिच छ छन त, तर म पिचहरू थोरै थोरै चढेर अलि अफरोड भएको बाटो हुँदै म नयाँ डाँडा पुग्नेवाला छु। त्यही त अनि मैले के सोचिरहेको छु भने मेरो अहिले यो टाइममा चाहिँ होइन, मैले भ्लग गर्छु भनेर मैले मेरो भ्लगिङ क्षेत्रमा आएको र यसरी भिडियोहरू अपलोड गर्न थालेको पनि मैले 2 महिनाभन्दा धेरै बेसी भइसकेको छ होइन। अहिलेसम्म मेरो 2 महिनाभित्र बल्ल बल्ल युट्युबमा 500 प्लस सब्सक्राइबर भएको छ भने फेसबुकमा पनि त्यही अब 2000 पुग्न पुग्न आँटिसकेको छ। अब यदि मेरो फेसबुकमा 5000 फलोवर्स र युट्युबमा 1000 सब्सक्राइब भयो भने चाहिँ मैले अलिकति नयाँ कामको सुरु गर्नेछु होइन, अलिकति हार्डवर्क गर्नेवाला छु। किनभने जीवनमा अलिकति केही हार्डवर्क गर्न मन लाग्यो कि मलाई होइन, यो नयाँ कामको सुरुवात गर्नेछु है। मेरो फेसबुकमा 5000 फलोवर्स र युट्युबमा 1000 सब्सक्राइब भयो भने अलिकति म जे होस् हुन्छ नि, अलिकति आजभोलि गरेको भन्दा अलिकति छुट्टै युनिक खालको के, अलिकति नयाँ खालको कामहरू गर्न मन लागेको कारणले गर्दा मलाई अहिले एकदम एकदम चाहिएको भनेको युट्युबमा 1000 सब्सक्राइब र फेसबुकमा 5000 फलोवर्स चाहिएको छ। यदि त्यो पुरा भयो भने म चाहिँ मैले सोचेको जुन काम पुरा हुनेछ होइन, त्यो कामको लागि म अगाडि बढ्नेछु। त्यही त अनि अलिकति यहाँ मैले मेरो बाइक चाहिँ मेन रोड माथि भइहाल्यो, म चाहिँ बाइक यहाँ तल झारेको हुन्छ कि, यो उता देखेको बाटो चाहिँ मेरो बाइक लग्ने बाटो हो। अलिकति यो बाटो गडबड भएको कारणले गर्दा मैले बाइक बाटी लिनको लागि बाटो बनाउनु पर्छ भनेर ढुङ्गा पनि सारेको थिएँ थोरै होइन। त्यही त अनि अब यहाँनिरबाट अलिकति बाटो खराब भएको कारणले गर्दा बाइक लग्न गाह्रो हुन्छ के, यो बाटो अप्ठ्यारो छ अलिकति। यो मैले चाहिँ अगाडि नै मेरो बाइक मैले रेडी बनाइसकेको छु माथि नयाँ डाँडा जानको लागि, त्यही भएर मैले सबै निकालिसकेको थिएँ। टक्लाई यहाँ राखौँ होइन। क्यामेरा यस्तो छ कि क्यामेरा यो डोरी बाँधेको छु मैले खासमा, यहाँनिर अलिकति चप्काउने हुनुपर्ने होइन, चप्काउने भयो भने अलिकति ओरिजिनल हुन्थ्यो नि त। अलिकति कहीँ अफरोड भयो यताउति भयो भने खासै गल्दैन, यो डोरीको चाहिँ खासै भर हुँदैन के, गल्न पनि सक्छ। त्यही नै हो। मैले हजुरहरूलाई धेरैचोटि भनिसकेँ होइन, मेरो अलिकति अझ अलिकति सपोर्ट पुगेको छैन, माया पुगेको छैन होइन। अलिकति गाउँघरतिर आइसकेपछि मैले खासै भिडियो अपलोड गरेको पनि छैन, कन्टेन्टै नभएको कारणले गर्दा अलिकति स्लो भइरहेको छ होइन। यसरी लाइफ चल्दैन, मलाई थाहा छ। त्यही भएर अलिकति हजुरहरूले माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो, अझै बेसी फलोवर्स गर्नु पऱ्यो होइन। अलिकति फलो फलो धेरै फलो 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 गर्नु पऱ्यो क्या। मैले कति प्रत्येक भिडियोमा फलो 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 भनेर आउँछु। मेरो फेसबुकमा फलो गरिदिनु पऱ्यो, युट्युबमा सब्सक्राइब गरिदिनु पऱ्यो होइन। धेरै भनेको छैन मैले, युट्युबमा 1000 सब्सक्राइब भयो भनेर फेसबुकमा 5000 फलोवर्स भयो भने मैले अगाडि नै भनिहालेँ, त्यो काम अलिकति हार्डवर्क गर्न मन लागिरहेको छ कि मलाई। त्यो हार्डवर्क गर्नको लागि चाहिँ अलिकति त्यत्तिकै फलोवर्सहरू सब्सक्राइबरहरू नभएर हुँदैन क्या होइन। आफूलाई गर्न नि मन लाग्दैन। फेसबुकमा अलिकति धेरै फलोवर्स भयो होइन, युट्युबमा सब्सक्राइबर धेरै भयो, मान्छेहरूले चिन्न थाले होइन। यसको यसो बाटोमा हिँड्दाखेरि पनि यसो ल तिमी भ्लग गर्छौ है भनेर सोध्न थाले होइन, के गरेर यसो अहिले हात मिलाउन थाले भने पनि आफूलाई अलिकति भित्रबाट छुट्टै इनर्जी जागेर आउँछ के, अब भिडियोहरू गराउनु पर्दो रहेछ होइन। भिडियोहरू यसरी बनाउन थालेपछि र अपलोड गर्ने मान्छेले चिन्न थाल्दो रहेछन् भनेर आफूलाई अलिकति खुसी पनि लाग्छ नि त होइन। त्यही भएर अझै पुगेको छैन गोतामकोटमा केही केही मान्छेहरूले चिने पनि खासै मेरो भिडियोहरू धेरै टाढाका मान्छेले हेर्नु भएको छैन होइन। सबैले सेयर गरिदिनु होला भिडियोहरू होइन। आफ्नो यदि हजुरको मोबाइलमा यो भिडियो आएको छ भने हजुरको भएको फ्रेन्डहरूसँग सबैले यो भिडियो सेयर गरिदिनु होला, सबैसँग यो भिडियो पुर्याइदिनु होला। ल है त, अब चाहिँ मैले यो भिडियो मोबाइलबाट बनाएको छु, अब सिधै म हजुरहरूलाई गोप्रोमा भेट्नेछु है त।
यताको मेन बाटोको पिच रोड यहाँसम्म छ होइन। हाम्रो थोरै 1 किलोमिटरसम्म मात्रै हो कि मेरो घर पुग्ने बेलासम्मको अफरोड बाटो। यहाँनिर पुरै पिच छ भनौँ। अब यहाँबाट यता गयो भने चाहिँ पुरै पिच बाटो हुन्छ। म चाहिँ अफरोड चलाउनु भएको कारणले गर्दा यस्ता पिच बाटो नगएर यता खोलाको बाटो हुँदै जान्छु होइन। यहाँ चाहिँ पुरै अफरोड छ के, यहाँ चाहिँ पुरै अफरोड छ। यहाँ चाहिँ कस्तो छ भने प्रायः गाडीहरू हिँड्दैनन् कि यो बाटो। पहिला चाहिँ गाडी हिँड्ने मेन बाटो हो यो। आजभोलि उताको पिच भइसकेपछि अब यस्तो खोलाको बाटो अप्ठ्यारो बाटो आउने कुरा नि भएन होइन। गाडीहरू खासै हिँड्दैनन्, कहिलेकाहीँ ट्र्याक्टरहरू हिँड्छन् होइन, खासै गाडीहरू हिँड्दैनन्। कस्तो ट्र्याक नै छ क्या यहाँ चाहिँ। यस्तो टक्क लगाएर मलाई फेरि यस्तै यस्तै बाटो मनपर्छ क्या होइन, अफरोड बाटो। म चाहिँ पुरै अफरोड हुँदै नयाँ डाँडा पुग्ने हो क्या। माथि नयाँ डाँडासम्मै पिच त अफरोड त छैन, बिचमा फेरि अफरोड पिच बाटो पनि भेटिन्छ भेटिन्न त। ओए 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 खतरा अफरोड छ यार। ओए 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 खतरा अफरोड छ क्या, मैले सोचे भन्दा खतरा रहेछ है यहाँनिर टर्निङ। ओए दामी यार, यहाँ चाहिँ पुरै अफरोड हो क्या, गाडीहरू खासै हिँड्दैन होइन। यसो बाइक हिँड्ने बाटो चाहिँ खतरा छ क्या, ट्र्याक जस्तै छ भनौँ न। हेर्नु न पुरै दामी। ओए ओए दामी यार। मैले बोलेको भोइस क्लियर नआउन सक्छ होइन, किनभने बाइकको साउन्ड धेरै ठुलो आउन सक्छ। टक्क मिलाएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला नकाटेर। यस बाटोमा यतिको स्पिड हानेन भने त मजै हुँदैन नि त होइन। खासै स्पिड चाहिँ छैन मेरो, म चाहिँ अलिकति खतरा स्पिड हान्न मन लागिरहेको थियो। अहिले आफू एक्लै भएपछि खासै स्पिड हान्न मन लाग्दैन क्या। म जस्तै दुई तिनजना राइडर भएपछि अगाडि एउटा लिड गर्ने भयो भने उसको पछि जान मन हुन्थ्यो। अब आफूले एक्लै खासै चलाउन मजा आउँदैन नि त होइन। दामी यार, यो चाहिँ मेन बाटो होइन है, यो यत्तिकै गाउँघरमा खुलाएको कृषि बाटो हो। मेन रोड चाहिँ माथि पिच छ भनौँ न होइन। ए यही हो कि कहिलेकाहीँ ट्र्याक्टरहरू आउँछन्, आएपछि यसरी नै गाडीहरू खासै आउँदैन कि ठुलो गाडीहरू। यो हेट यस्तो हिँडिरहँदाखेरि बाटोमा गाईहरू छोडिरहेको हुन्छ नि यार, त मजै आउँदैन नि यार होइन। यस्तो स्पिडमा गइरहँदाखेरि रोकिनु पऱ्यो भने कम त नमजा हुन्छ। अनि यस्तो अफरोड बाटोमा फेरि हातबाट बाइक फुत्किने सम्भावना धेरै हुन्छ के होइन, किनभने ढुङ्गाहरू धेरै हुन्छ होइन। ढुङ्गाले उछिटिएर पुरै बाइक हातबाट नै फुत्क्यो भने फेरि लास्ट नमजा हुन्छ के, कन्ट्रोल गर्नै सकिनँ नि त। अब लड्यो केही गर्यो भने पनि हातमै भयो भने कन्ट्रोल गर्न सकिन्छ, हातबाट फुत्क्यो भने त कन्ट्रोल गर्न सकिन्न हजुर, गइहाल्छ बाइक। ए।
यहाँसम्म मात्रै हो क्या अफ रोड। अब यहाँबाट फेरि केही पिच बाटो छ क्या होइन। ओए ल यहाँबाट चाहिँ पिच छ। म उताको पिच बाटो नछोडेर आएको भए घारी घारी पिच बाटो हुँदै आउँथेँ होइन। अनि मैले झिको अफ रोड आएको कारणले गर्दा पिच बाटो थापा गाउँसम्म मात्रै छ, फेरि त्योबाट माथि पुरै अफ रोडै अफ रोड हो होइन। मेरो बाइकको अब सर्भिस गर्ने पालो पनि आइसकेको छ क्या। 6000 कि 6500मा गर्नुपर्ने, मेरो यहाँ 5356 भइसकेको छ होइन। अब यो 6000मा हो मैले गर्नुपर्ने चाहिँ। 6000मा चाहिँ म अब कहाँ गएर गर्छु भनेपछि अब यता म बस्ने एरियामा खासै यस्तो सर्भिस सेन्टर चाहिँ छैन होइन। म अब सुर्खेत अथवा कहाँ हुन्छ नेपालगञ्ज गएर म सर्भिस गर्छु मेरो बाइकलाई। टाइममै सर्भिस गऱ्यो भने फेरि अलिकति चलाउन स्मुथ हुन्छ नि त होइन। टर्निङमा त घचक्कै रोक्नुपर्छ क्या, फेरि सानो टर्निङ छ होइन। तर चलाउन पिच बाटोमा मजा भए पनि तर यसो अफ रोडमा झन् मजा आउँछ कि चलाउन मेरो बाइक होइन। मलाई पिच रोडभन्दा अफ रोडै मनपर्छ के। यहाँनिरसम्म मात्रै हो कि पिच भनेको, यहाँबाट पुरै अफ रोड छ कि उता। यहाँबाट चाहिँ पुरै अफ रोड हुन्छ पुरै हाम्रो अबमाथिसम्म। झन् मेन ट्रेल यहाँ छ के, पुरै यस्तो टर्निङमा छ होइन। यसरी चलाउनुपर्छ मजा आउँछ क्या यार होइन। टर्निङमा लङ हान्ने होइन के, एउटा खुट्टा झार्नु पऱ्यो अनि साइडमा थोरै चोटले ब्रेक दबाइने हो भने सर्ट घुम्छ के। मेन अफरोड यहाँ छ के, योभन्दा अझै खतरा जङ्गलमा छ। ओए ओए यहाँ फेरि बच्चा बच्चीहरू होइन, गाईबलहरू बाटोमा आइरहेको हुन्छन् के, अलिकति केयरफुल भएर चलाउनुपर्छ यार। ढुङ्गामा लागेर फेरि बाइक हातबाट फुत्क्यो भने सम्भावना हुँदैन कन्ट्रोल गर्न, अनि हातबाट नफुत्किनु पऱ्यो क्या मेन बाइक। ओए ओए के हो पुरै ठुलै खौला छ नि त यार। भिडियोमा खासै त्यस्तो देखिन्न होला, तर बाटो लास्ट औडा छ नि फेरि, औडा भन्दा नि मजा पनि आइरहेछ भनौँ न होइन। कति भएको थियो मैले नचलाएको अफरोड त चलाएको थिएँ होइन। अस्ति त्यत्रो डोल्पाको राइड भयो, पुरै अफरोडै अफरोड हो होइन। अनि त्यसपछि मैले भिडियोहरू केही पनि अन गरेको थिइनँ के, भ्लगमा आएकै म आज हो कति दिनपछि, अनि यसै चलाइदिनु मजा आउँछ नि त। ए ओए यहाँ चाहिँ पेलेर जानुपर्छ क्या होइन। सानो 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 बाटोहरू छ, घुम्तीहरू छ। यस्तो बाटोमा फेरि कुकुरहरू होइन, हाँसहरू, मान्छेहरू आइरहेको हुन्छ नि, सानो सानो बच्चाहरू, फेरि हल्का केयरफुल भएर चलाउनुपर्छ क्या। ए यत्तिको कन्फिडेन्टले अस्तिको पोखराको रेसमा सहभागिता हुन पाउने भए त म भइहाल्थेँ के होइन। सहभागिता जो पनि हुन पाउँछ होइन, तर आफूसँग त्यत्रो प्रो प्रो लेभलका मान्छेहरू हुन्छन् होइन, त्योमा आफू सहभागिता भयो भने नमजा हुन्छ नि त होइन। आफूसँग खासै स्किल हुँदैन, स्किल भए पनि नर्मल स्किल नै हुँदैन, प्रो लेभलको स्किल चाहिन्छ होइन। त्यही भएर म गएन। अर्को वर्ष त म चाहिँ जसरी पनि ढुक्क तरिकाले जान मन छ है पोखराको त्यो अस्ति भएको रेसमा चाहिँ। यहाँ माटो यहाँ चाहिँ सुकेर आएर रहेछ आजभोलि पानी, पहिला यहाँनिर यस्तो हुन्थ्यो नि, हिलो हिलो हुन्थ्यो। ओए ओए दामी उठ्छ यार। ए यस्तोमा फेरि उठेर चलाउन कम मजा हुन्छ, अहिले नचलाउँ उठेर होइन, एक्लै छु नि त म, भ्याउ हुन्छ नि यताउति केही भयो भने। टक्क भिडियो चाहिँ नकटाएर हेरिदिनु होला होइन।
मेरो भोइस क्लियर नआए पनि। ए यहाँ सानो लिक हुन्छ के, सधैँ हिँडिरहेको छ नि त बाइकहरू हिँड्ने एउटै लिक हुन्छ, त्यो लिकबाट फुत्क्यो भने फेरि भद्दा हुन्छ कि, लिक नछोडी जानुपर्छ यार। ए दामी खतरा तान्छ क्या मेरो बाइकले चाहिँ होइन। अब आफूले चलाइराखेर पनि होला होइन, खतरा लाग्छ आफूलाई पनि, तर एडभेन्चर भएर पनि होला होइन, उकालो त आगो तान्छ क्या फेरि। चलाइराखेको बानी भएर नि होला, कस्तो कम्फोर्टेबल लाग्छ कि मलाई यो बाइक चलाउनु चाहिँ। ए यहाँ चाहिँ पानी रहेछ है, यस्तो पानीमा फेरि साइड काट्दा सट्टै चिप्लिने सम्भावना धेरै हुन्छ क्या, चिप्लिन्छ पनि है। ए खतरा छ है बाटो चाहिँ, ट्रेल नै भने जस्तै के। ए अझै मजा आएकै छैन के, एक्लै भएर होला होइन, त्यस्तो खासै मजा आएकै छैन। चार पाँचजना भइदिए यति मजा आउँछ यस्तो बाटोमा फेरि पुरै होइन, कम्पिटिसन तरिकाले जाने के, को माथि अघि पुग्छ भनेर जानुपर्छ, यस्तो मजा आउँछ। ए दामी। ओए ओए के हो यार, बाटो घुम्ती घुम्ती छ, देखिन्न के खास चाहिँ यार। मैले मेरो टायर पुरै डर छ नि त होइन, डर छ। अब गोटी सकिन सकिन आँटेको छ यार, अब 3-4 महिना भयो त मेरो टायर पनि फेर्नुपर्छ। 2 महिना समथिङ, अब 3 महिना हुन हुन आँट्यो होइन मैले बाइक किनेको। अब 3 महिनामा जे होस् टायरमा गोटीहरू छन्, अझै खिया छैन भनौँ न होइन, दामी पेलिरहेछ। यति पेल्यो भने पनि ठिकै छ नि त। ओए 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 कहाँ ढिलो आइदियो यार, दामी दियो नि त टर्निङ त यार। टर्निङमा चाहिँ यसो अब एउटा खुट्टा झाऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि टर्निङ काट्न चाहिँ। ओए दामी, तर मजा आइरहेछ यार। यस्तो स्पिड त गएको छैन, म ठिक्क ठिक्क छु होइन। अब एक्लै धेरै स्पिड जाने कुरा नि भएन, जोस् मजा आइरहेछ भनौँ। ओए दामी उड्यो नि त। यहाँनिर चाहिँ चिप्लिन्छ है, म पनि पहिला चिप्लिएको थिएँ एकचोटि। ओए यो बाटो बर्खामा यस्तो खतम हुन्छ नि होइन, आजभोलि त यस्तो छ, बर्खामा त यहाँ हिँड्ने ठाउँ हुँदैन के, यसरी बाइक कुदाउनै मिल्दैन, पुरै चिप्लो हुन्छ होइन, खत्तम हुन्छ के बर्खामा बाटो यहाँ त। ओए दामी, हाम्रो घरदेखि खासै धेरै टाढो त होइन यो ट्रेल चाहिँ 6 किलोमिटर छ होइन, 6 किलोमिटर त समथिङ घरदेखि नयाँ डाँडा पुग्नलाई चाहिँ। ओए दामी, साउन्ड कति धेरै ठुलो आइरहेछ नि त होइन, मैले 2 गियरमा मात्रै हानिरहेको छु, गयो भने 3 गियरमा पनि जान्छ जान त, तर 3 गियरमा अलिकति मजा आउँदैन क्या चलाउन।
ओइ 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 ओइ, के हो यार, पुरै बाटो लिएर पुरै ढुङ्गाहरू दार बगाएर होला होइन, कस्तो दारका ठुटाहरू छ क्या, चिप्लिहाल्छ नि त्यस्तोमा त यार। मेन यहाँनिर छ क्या, अब मेन हिलो यहाँनिर छ होइन, गाह्रो हुन्छ यहाँनिर कटाउनु, कहाँबाट हाल्नुपर्छ भन्दाखेरि यसलाई म घारीबाट हाल्छु यार, ढिलो हिलोमा नजाउँ होइन, मैले जुत्ता लगाएको छु, फेरि जुत्ता भिज्यो भने मजा आउँदैन क्या। दामी कट्यो यार अहिले घारीबाट चाहिँ। ए अब मेन अफ रोड त यहाँ छ क्या, गाड्याङ गुडुङ गाड्याङ गुडुङ यहाँ छ क्या। ए यस्तोमा त फेरि उठेर चलाइनुपर्छ क्या, उठेर उठेर फेरि आफू अट्टिन सकेन भने गइन्छ नि फेरि नालीमा होइन, उठ्दाखेरि ध्यान दिएर उठ्नुपर्छ क्या। हैट दामी मजा आयो यार, दामी। के हो जङ्गल त अँध्यारो अँध्यारो छ त यार, कोही पनि छैन, सुनसान छ है। म एक्लै राइड हान्नु आएको छु के, अन्त हजुरहरूलाई थाहा नै होला मेरो प्रत्येक राइडमा म एक्लै हुन्छु भनेर। ओइ दामी यहाँ टर्निङ हेर्दा यसो खुट्टा झारेर होइन, एकपट्टि लतक्क लत्काएर घचक्क पेल्नुपर्छ के, अनि मजा आउँछ। ए दामी, कस्तो चलाउँदाखेरि यस्तो अफरोड चलाउँदाखेरि बोल्ने केही पनि हुँदैन कि होइन, अब दिमाग सिधै बाटोमा हुन्छ होइन, यस्तो बोल्दा बोल्दै गफ गर्दा गर्दै फेरि दिमाग दुई ठाउँ बाँड्यो भने भद्दा हुन्छ के। ए कस्तो हल्का जाडो जाडो फिल भयो यार अहिले यहाँ पुगिसक्यो त। यो त धेरै लेक हो नि त होइन, माथि हो जङ्गलमा टफ हो नि त, त्यही भएर हल्का जाडो जाडो हुँदो रहेछ यहाँ। हैट यहाँनिर चाहिँ बिस्तारै जानुपर्छ, अलिक केयरफुल भएर। म पहिला यहाँनिर चिप्लिरहेको थिएँ कि, अलि अगाडि अर्को योभन्दा अघिल्लोचोटि आउँदाखेरि चाहिँ म यहाँ चिप्लिरहेको थिएँ कि यहाँनिर चाहिँ बिस्तारै जानुपर्छ अलि। यो बाटो पिच हुनुभन्दा पिच नभएकै राम्रो यार होइन, यसरी अफरोड हान्न त कम मजा आउँछ, पिच भयो भने त के हो र होइन, चलाउनै अब मजा आउँदैन एकैछिन त हो नि। यत्तिको अफरोड हुनु भने मजा हो के, मेरो बाइकलाई फेरि यति कम्फर्टेबल हुन्छ के। ओइ ओइ लास्ट मजा आइरहेको छ नि आज यार राइड हान्दाखेरि। के साह्रो उकालो हो बाटो यार। ल म चाहिँ माथिल्लो घुम्तीबाट पनि पार गरिसकेको छु होइन, अब पुग्न पुग्न आँटिसकेको छु नयाँ डाँडा। ल सो फाइनल्ली नयाँ डाँडा म पुगिसकेँ, हेर्न सक्नुहुन्छ। ल दामी चिसो हावा आइरहेछ है, कस्तो मजा लाग्ने के। ल सो नयाँ डाँडा पुगिसकेको छु म चाहिँ होइन, हल्का तल पनि गएर आउन। औ दामी यार भ्यू, यो चाहिँ यता देखिएको खदी गाउँ हो है। ल हेर्न सक्नुहुन्छ पुरै खदी पारी पुरै खदी देखिरहेको छ, हेर्दै क्लियर देखिरहेको छ। यदि हजुरहरूले भिडियो खदीबाट हेर्दै हुनुहुन्छ भने पुरै कमेन्ट गर्नु होला होइन, को कोले हेर्दै हुनुहुन्छ। म चाहिँ हल्का तल पनि तलसम्म गएर आउँछु होइन। दामी यो बाटो खदी पुगेको छैन तर पुग्ने क्रममै छ होइन। यदि यो बाटो खदी पुग्यो भने चाहिँ खदीको मान्छेहरूलाई यात्रा गर्न सजिलो हुन्छ होला लाग्छ मलाई जहाँसम्म है। अब यहाँबाट पुरै खदी जानलाई हिँडेर जानुपर्छ के। ए गाड्याङ गुडुङ गाड्याङ गुडुङ छ, के हो बाटो, धेरै टाढो नजाउँ, उता खासै तलसम्म बाटो छैन। अफरोड भएको कारणले गर्दा म मात्रै आयो कि, त्यही भएर, नत्र आउने पनि थिएन म यहाँ। ओए, ओ बर अफरोड रहेछ नि यहाँ फेरि, गाडाङ गुडुङ गाडाङ गुडुङ ढुङ्गा छ नि यार। ओइ ओइ।
सो फाइनल्ली म चाहिँ लगातार 20 मिनटको राइडपछि नयाँ डाँडा पुगिसकेको छु। पुरै यता देख्न सक्नुहुन्छ स्वर्ग, ड्याम, पुरै माथि चित्रेपाटनको भ्यू देखिँदो रहेछ यहाँदेखि चाहिँ होइन। टक्क यहाँदेखि चाहिँ चित्रेपाटनको भ्यू देखिँदो रहेछ। अनि एउटा नयाँ कुरा चाहिँ यहाँ एउटा गेट पनि बनाइएको रहेछ नयाँ डाँडा जानको लागि, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि त्यसको लागि केही सिँढीहरू पनि बनाइएको रहेछ चित्रेपाटन पुग्नको लागि। होस्, टक्क चित्रेपाटन नगए पनि नयाँ डाँडासम्म आएर यसो हावासावा खाएर होइन, नास्ता खाएर यसो घुमेर जान सक्नुहुन्छ। त्यही नै हो। टक्क यहाँदेखि चाहिँ विभिन्न ठाउँ देखिन्छ क्या। यहाँदेखि पछाडि हेर्दाखेरि टक्क खदी देखिन्छ होइन। अनि टक्क यता हेर्दाखेरि पुरा गोतामकोट देखिन्छ। पुरै स्वर्गभन्दा नि कम छैन नयाँ डाँडा। मलाई अर्को कुरा के खुसी लाग्यो भनेपछि होइन, नयाँ डाँडामा अलिकति पानीको अभाव हुन्छ नि त, त्यही भएर अलिकति उयो तल चाहिँ एकजना को बित्नु भएको रहेछ, उहाँको सम्झनामा एउटा धारो बनाइदिएको रहेछ क्या। एकदम राम्रो कुरा हो, एकदम यस्तो ठाउँमा होइन, पानी बनाइदिनु अथवा पानीको धारो ल्याइदिनु राम्रो कुरा हो। यता पानीको एकदम अभाव हुन्छ क्या। म चाहिँ यहाँ नयाँ डाँडासम्म एक्लै आएको थिएँ नि त होइन। मैले अगाडि नै भनिसकेको थिएँ हजुरहरूलाई, गाउँघरमा अलिकति सुनसान छ होइन, मान्छेहरू कोही पनि छैनन् भनेर। त्यही हो, टक्क लाएर म एकछिन बस्छु होइन, हावासावा खान्छु, टक्क लाएर रेस्ट गर्छु होइन, यताउति जताकतै भ्यूहरू हेर्छु, अनि मात्रै घर फर्किन्छु।